पऱ्यो नि। ल ल ल ल, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँलाई थाहा रहेछ भने मैले थाहा पाइसकेँ। ल हेर्नुहोस्, न्युक्लियस भनेको चाहिँ के भन्दाखेरि पोइन्टहरू थाहा हुनुपर्छ कि इक्जाममा लेख्नलाई है। सबभन्दा फर्स्ट पोइन्ट चाहिँ के भन्दाखेरि न्युक्लियस भनेको चाहिँ के भन्दाखेरि नि, nucleus is the positively charge, के अरे पोजिटिभली चार्ज पार्टिकल, के अरे पोजिटिभली चार्ज स्फियर हो, के अरे पोजिटिभली चार्ज स्फियर हो न्युक्लियस भनेको है। त्यसपछि भनेको न्युक्लियसलाई अझै भन्यो भने it is the central part of atom, के अरे सेन्ट्रल पार्ट अफ एटम, एटमको चाहिँ सेन्ट्रल पार्ट हो, हो कि नै, एटमको चाहिँ सेन्ट्रल पार्ट हो भनेर भन्छ, ठिक छ नि। अर्को भनेको चार्ज अफ न्युक्लियस भनेको के हुन्छ भन्दा charge of nucleus is equal to charge of photon, के अरे चार्ज अफ फोटोन है। फोटोनको चार्ज जति हुन्छ त्यति नै चाहिँ न्युक्लियसको पनि चार्ज हुन्छ ल है। So charge of nucleus is equal to charge of photon. ल ठिक छ नि यति कुरा। ल यसपछि के होला त, यसपछि के होला अरू थाहा छ तपाईँहरूलाई? ल मलाई भन्नुहोस् त, रेडियस अफ न्युक्लियस कति हुन्छ? रेडियस अफ न्युक्लियाई कति हुन्छ? रेडियस अफ न्युक्लियाई चाहिँ कति हुन्छ भन्दाखेरि is about Fermi unit, कति हुन्छ अरे? Is about Fermi unit है। अब फर्मी युनिट भनेको के भन्दाखेरि 1 Fermi unit equals to 10 को पावर -15 मिटर, कति हुन्छ अरे? 10 को पावर -15 मिटर, यसको 1 फर्मी युनिट भनेको कति हुन्छ है। ल अब यहाँ हामीलाई चाहिने भनेको चाहिँ रेडियस हो क्या, के चाहिन्छ अरे? रेडियस। अब रेडियस अफ न्युक्लियस कसरी निकाल्ने फर्मुला भन्दाखेरि R equals to R naught A को पावर 1/3, के अरे ए को पावर 1/3, जसमा चाहिँ ए भनेको चाहिँ के भन्दाखेरि हाम्रो एटमिक मास, के अरे एटमिक मास, अनि are not भनेर चाहिँ फिक्स दिएको हुन्छ, यसको कति हुन्छ भन्दाखेरि 1.2 इन्टु 10 को पावर कति त भन्दाखेरि -15 मिटर है त। सो यसलाई हामीहरूले भन्छौँ। न्युक्लियसको लागि तपाईँले जान्नुपर्ने कुरा यति हो, ठिक छ। यसमा तपाईँलाई के छ कन्फ्युजन छ? छ भने भनिहाल्नुहोस् छिटो। न्युक्लियसमा को रेडियस चाहिँ फर्मी युनिटमा हुन्छ र 1 फर्मी युनिट भनेको कति हुन्छ? 10 को पावर -15 मिटर हुन्छ होइन। अब यसको रेडियस निकाल्ने फर्मुला भनेको के भन्दाखेरि R equals to R naught A को पावर 1/3, यो यसको फर्मुला हो। अब are not भएर चाहिँ कति भन्दाखेरि 1.2 इन्टु 10 को पावर -15 मिटर हुन्छ, ठिक छ। यति कसैलाई के छ कन्फ्युजन छ न्युक्लियसको बारेमा? छ कि नै? हेलो आकृति शर्मा, तपाईँलाई के कन्फ्युजन छ? आकृति शर्मा हजुर?
सर, यो च्याप्टर टेक्निकलमा छैन हो। यो च्याप्टर टेक्निकलमा छैन हो।
छैन र?
मैले त भेटिनँ।
सिलेबस हेर्ने हो कि सिलेबस च्याप्टर बुकमा हेर्ने होइन, सिलेबस हेर्ने हो।
छैन कि सिलेबसमै छैन भने।
छैन भने त्यसलाई छोडिदिनुहोस्, नपढ्नुहोस्, नपढ्दा हुन्छ।
आज त कुनै पनि क्लास पढेको छैन।
हजुर के भन्नु?
बिहान पनि म्याथमा पनि छैन, आज त कुनै पढेको छैन भनेर।
ए हुन्छ त्यसो भए, ल ल हेर्नु न। एनइबीमा चाहिँ यो छ ल। अब टेक्निकलको चाहिँ मलाई थाहा भएन होइन, टेक्निकलमा चाहिँ अब खोइ हुनुपर्ने हो, न छैन भन्नुहुन्छ, ठिकै छ, त्यो फरक पर्ने। ल ल यो फर्मुला चाहिँ
तपाईँलाई मैले त्यो सिलेबस हालिदिएको थिएँ त।
के को
तपाईँलाई मैले त्यो सिलेबस हालिदिएको थिएँ त।
छैन पढाउनु भएको मलाई?
पढाएको छैन।
छैन छैन। ल यो एउटा भयो होइन। अब यसपछि भनेको चाहिँ हाम्रो के आउँछ भन्दाखेरि नि, हामीहरूले याद गर्नुपर्ने भनेको अर्को भनेको चाहिँ न्युक्लियर डेन्सिटी हो ल। के अरे न्युक्लियर डेन्सिटी। न्युक्लियर डेन्सिटी भनेको के होला? What you understand by nuclear density? एनीमा छैन अरे? कस्तो एनीमा छैन हौ, हुनुपर्ने हो त नि। रेडियो एक्टिभिटी भन्ने छ कि नै? छ नि।
छ सर।
हो, त्यही रेडियो एक्टिभिटीको बेस हो कि मेरो भाइहरू, यो बुझ्यौ? रेडियो एक्टिभिटीको बेस हो यो। नजानिकन तिमीहरूलाई रेडियो एक्टिभिटी पढाएको कुनै मतलब नै छैन, बुझ्यौ? अब बुझ्यौ कि नै? अनि तिमीहरूलाई बेस पढाएको छु, बेस डाइरेक्टली त्यहाँ गएर पढाऊँ। ल
ठिक छ सर।
रेडियो एक्टिभिटी भन्ने लेसन छ कि नै? Nuclear physics and radio activity भन्छ यो लेसनलाई, सबैकोमा छ?
सर छ। सर छ।
हुन्छ, यो थोरै पहिला न्युक्लियर डेन्सिटीको बारेमा बुझौँ है त पहिला, अनि मात्रै अगाडि जानुपर्छ। ल हेरौँ है। अब यो न्युक्लियर डेन्सिटी भनेको चाहिँ के हो खासमा भन्दाखेरि नि सिम्पली मास पर युनिट भोल्युम हो कि खासमा, के अरे मास पर युनिट भोल्युम मात्र हो, per unit volume of nucleus. यसको फर्मुला डाइरेक्टली हेर्दा हुन्छ तपाईँहरूले होइन। Density equals to mass by volume भन्ने कुरा भइहाल्यो। मास भनेको चाहिँ अब यसको सब कुरा गर्दाखेरि सल्भ गर्नु भने 2.29 इन्टु 10 को पावर 17 kg per meter cube आउँछ है। र ठिक छ, यो लगभग न्युक्लियसको बारेमा थियो यति होइन। तपाईँहरूकोमा छैन भने त्यो ठुलो कुरा होइन, म डाइरेक्टली रेडियो एक्टिभिटीको बारेमा पढाउँछु है तपाईँहरूलाई, टेन्सन भएन त मलाई कुनै फरक पर्ने है। रेडियो एक्टिभिटी र अर्को भनेको चाहिँ हाम्रो आउँछ तपाईँलाई के भन्दाखेरि रेडियो एक्टिभिटी नै सुरुमा आउँछ, रेडियो एक्टिभिटी र बाइन्डिङ एनर्जी पनि आउँछ होला, बाइन्डिङ एनर्जी। ल ल है त, ल रेडियो एक्टिभिटी भन्ने लेसन होला है त तपाईँहरूकोमा, म जस्ट यसमा कभरअप गरेँ हो है। त्यो रेडियो एक्टिभिटी भनेको के हो त भन्दाखेरि सिम्पल भन्नुहोस् त ल, what you understand by radioactivity? यो त लेसन पढ्नुभएको होला, भन्नुहोस् त कुन चाहिँ 1 र 2 भनेको?
ल 2.29 इन्टु 10 को पावर 17। ल भयो, ठिक छ, बुझ्नुभयो अब? ल मलाई भन्नुहोस् त कृष्णा, रेडियो एक्टिभिटी भनेको के हो? What do you mean by radioactivity?
Spontaneous disintegration of heavy elements.
Hello Krishna, भन्नुहोस् त तपाईँले,
हजुर।
तपाईँको एन्सर आएन, खोइ त तपाईँको साउन्ड नै आएन त। ठिक छ, छोडिदिनुहोस्, हजुरको माइक बिग्रेको हो कि फोन बिग्रेको हो कि के बिग्रेको हो, त्यो चाहिँ थोरै मर्मत गरेर राख्दा चाहिँ हुन्छ होइन, किनभने एन्सरहरू भन्नुपर्छ। र ठिकै छ, म भन्दैछु ल, रेडियो एक्टिभिटी भनेको चाहिँ के भन्दाखेरि सिम्पल भाषामा स्पोन्टेनियस इमिसन, के अरे स्पोन्टेनियस इमिसन अफ रेडिएसन हो। के अरे स्पोन्टेनियस इमिसन अफ रेडिएसन होइन, फ्रम the nucleus, के अरे from the nucleus, from the nucleus, from the nucleus of some isotopes of elements, of some isotopes of elements. तपाईँहरूले आइसोटोप्स भनेको नि बुझ्नुहुन्न, स्पोन्टेनियस भनेको नि बुझ्नुहुन्न, किन भन्दाखेरि तपाईँहरूले अगाडिको कुरा नै पढ्नु भएन नि त, त्यही भएर बुझ्नुहुन्न। अब म तपाईँलाई भन्छु है, ल स्पोन्टेनियस डिसइन्टिग्रेसन अफ हेभी एलिमेन्ट्स भन्नुभयो, अब हेभी एलिमेन्ट्स मात्र हुन्न, हेभी हेभी एलिमेन्टबाट पनि हुन्छ, रेडियो एक्टिभिटीको टाइप फरक फरक हुन्छ है। ल हेरौँ है त, अब यो यसमा स्पोन्टेनियस भनेको चाहिँ के हो भन्दाखेरि आफसे आफ हुने प्रोसेस, के अरे आफसे आफ है, आफसे आफ हुने प्रोसेसलाई हामीले के भन्छौँ अरे स्पोन्टेनियस इमिसन भनेर भन्छौँ होइन। अब आइसोटोप भनेको के हो त? आइसोटोप भनेको के हो? Having what same atomic number तर डिफ्रेन्ट मास नम्बर होइन, एटमिक नम्बर सेम भएको तर मास नम्बर डिफ्रेन्ट भएकोलाई के भन्छौँ हामीले? के भन्छौँ अरे? के भन्छौँ? आइसोटोप भन्छौँ होइन नि। ल सो रेडियो एक्टिभिटी भनेको हाम्रो लगभग यति कुरा बुझ्दा हुन्छ। अब खासमा तपाईँहरूले रेडियो एक्टिभिटी भनेको चाहिँ यति कुरा बुझिसकेपछि होइन, तपाईँहरूले चाहिँ खासमा यहाँ एक दुईवटा कुरा चाहिँ अब एकदमै ध्यान दिएर चाहिँ तपाईँलाई चाहिँ याद नै हुनुपर्छ है। के कुराहरू चाहिँ याद हुनुपर्छ भन्दाखेरि ल अफ भनौँ न अब रेडियो एक्टिभ डिके ल, जुन चाहिँ सबभन्दा बेसी बेसी सोध्छ होइन, रेडियो एक्टिभ डिके ल है, यो चाहिँ तपाईँहरूलाई 100% एनईमा प्रुभ गर्नलाई सोध्छ है। यो चाहिँ एकदम ध्यान दिएर पढ्नु होला है त। के अरे रेडियो एक्टिभ डिके ल। भन्नुहोस् त यो लले के भन्छ भन्दाखेरि के भन्छ भन्नुहोस् त, यो रेडियो एक्टिभ डिके लले के भन्छ हामीलाई? रेडियो एक्टिभ डिके लले हामीलाई के भन्छ? ठिकै छ, के पनि भन्दैन तपाईँहरूबाट, म आयो भन्छु है त। The rate of decay, the rate of decay disintegration, the rate of decay भन्दा पनि हुन्छ, the rate of decay भन्दा पनि हुन्छ होला। The rate of decay of radioactive nuclei, radioactive nuclei भन्छ होइन, nuclei NUCLEI, nuclei of atoms at any instant, at any instant is directly proportional to the number of atoms, to the number of atoms present at that instant है। ठिक छ। ल यो तिमीहरूले ल चाहिँ थाहा हुनु पर्यो तिमीहरूलाई है। अब यो यसो बुझ्दाखेरि चाहिँ के, यसलाई सिम्पल भाषामा हामीले यदि डिरेक्ट फर्ममा लेख्ने भने माइनस डिएन बाई डिटी चाहिँ के हुन्छ भन्दाखेरि प्रोपोर्सनल टु एन हुन्छ। माइनस किन भयो भन्दाखेरि नि होइन, माइनस किन भयो भन्दाखेरि यसमा माइनस भनेको चाहिँ डिके हो कि, डिके भनेको चाहिँ के हो भन्दाखेरि घट्नु हो कि, के अरे माइनस किन आयो होला यहाँ अरे? हामीले माइनस किन, यहाँ हामीले माइनस किन लेखेका छौँ भन त? यहाँ हामीले माइनस किन लेख्यौँ? हेलो, डिके भएर, के भएर अरे?
के
डिके भएर होइन, डिके भन्नु भनेको के हो भने घट्नु हो नि त, त्यही भएर चाहिँ हामीले माइनस लेख्यौँ। अब तिमीहरूलाई इक्जाममा लगभग यति यति लेख्यो भयो होला, यतिबाट तिमीहरूलाई 2 मार्क्स स्योर दिइहाल्छ होइन यति सोध्यो भने। अब तर तिमीहरूलाई चाहिँ के भन्नु भन्दाखेरि अब यसको चाहिँ प्रुफ गर होइन, यसलाई चाहिँ अब डिराइभ गर भनेर सोध्यो भने चाहिँ के गर्ने भन्दाखेरि थोरै कुरा थप्ने है। के गर्ने भन्दाखेरि let N naught be the number of radioactive atoms present at a time t equals to 0 and n be the number of radioactive atoms present at a time t equals to t। अथवा t equals to t1 पनि मान्दा हुन्छ अथवा t equals to t मान्दा हुन्छ है। मैले के भनेको भन्दाखेरि हाम्रो n naught भनेको चाहिँ एउटा इनिसियल नम्बर हो रेडियोएक्टिभ एटमको at time equals to t equals to 0 हुँदाखेरि। अर्को भनेको n equals to number of radioactive atom हो present at a time t equals to t हुँदाखेरि होइन, मतलब टाइम t हुँदाखेरि चाहिँ t नै t नै छ। र t equals to t दिनु भन्दा पनि t equals to t1 पनि दिँदा हुन्छ, त्यस्तो कुनै फरक चाहिँ पर्दैन है। अब यसले के भन्न खोजेको भन्दाखेरि सिम्पल कुरा होइन, हाम्रो टाइम पिरियड t equals to 0 देखि t equals to t सम्म जाँदाखेरि हामीसँग चाहिँ n नटदेखि कहाँ जान्छ अरे n जान्छ भनेर भन्छ क्या। सो यसलाई यदि हामीले हेर्ने भने इन्टिग्रेट गर्ने भने इन्टिग्रेसन यसलाई गर्ने भने यसलाई यो इक्वेसनलाई यदि मैले इन्टिग्रेट गरिदिएँ भने इक्वेसनलाई इक्वेसन 1 होइन, यसलाई मैले यदि इन्टिग्रेट गरिदिने भने के हुन्छ भन्दाखेरि यो भनेको अब यहाँ n नटदेखि एनसम्म जान्छ, that is dn by dt equals to के हुन्छ भन्दाखेरि अब भन त यहाँ यो फर्मुलालाई अझै यदि उतो गर्ने भने dN by dt equals to minus lambda. कसको माइक खोल्या हो? माइक म्युट गर्नुहोस् न है स्नेहा। ल यसलाई यदि हेर्ने हो भने dN by dt equals to minus lambda n हुन्छ र यही फर्मुलालाई हामीले अझै लेख्ने हो भने के पनि लेख्न सकिन्छ भन्दाखेरि dN by n होइन equals to minus lambda dt। एकपट्टि टाइमको डिफरेन्स एकपट्टि एनको डिफरेन्स लेख्न सकिन्छ है। अब यतापट्टि के लेख्छु भन्दाखेरि टाइम इक्वल्स टु कहाँदेखि लेख्छु भन्दाखेरि भनेर जिरोदेखि time t minus lambda dt होइन। अब फर्मुला लगाइदेऊ, फर्मुला लगायो भने के हुन्छ भन्दा यहाँनिर एलएन एन होइन, अनि एन नटदेखि एनसम्म जान्छ, यो भनेको माइनस ल्याम्डा होइन, यो भनेको कति आउँछ टी हुन्छ, ठिक छ, ठिक छ कि नै? अब यति आयो। अब मैले यदि अझै फर्मुला लाउने भने के आउँछ फर्मुलाहरू भन्दा त ln n minus ln n naught equals to minus lambda t आउँछ होइन। अब अझै फर्मुला हेर्ने भने ln n by n naught equals to minus lambda t है। अब n by n naught equals to के हुन्छ भन्दाखेरि एक्सपोनेन्सियल माइनस ल्याम्डा टी आउँछ। देयरफोर एन इक्वल्स फर्मुला के बनेर n naught exponential minus lambda t is the equation 1 अनि यही हो तिमीहरूको मेन इक्वेसन है। इक्जाममा यहीबाट क्वेसन सोध्ने हो है, रेडियो एक्टिभिटीबाट यहीबाट क्वेसन सोध्छ तिमीहरूलाई, योभन्दा फाल्टु केही सोध्दैन है त। इक्जाममा यहीबाट क्वेसन सोध्ने हो, यो तिमीहरूले प्रुभ गर, यो बारेमा तिमीहरूले प्रुभ गर्नुपर्छ भनेर तिमीहरूलाई सोध्न सक्छ है। ल अब यो त थियो तिमीहरूलाई सिम्पल भाषामा रेडियो एक्टिभ डिकेको बारेमा। अब यो सँगसँगै एउटा अझै कुरा आउँछ, के आउँछ होला भन त? यो सँगसँगै के आउँछ होला भन त अर्को कुरा?
Half life.
हो के आउँछ अरे? हाफ लाइफ है त। हाफ लाइफको वर्ड सुनेको छ कहिले कसैले? हाफ लाइफ भने के हो? हाफ लाइफ भने के हो? हाफ लाइफ भनेको अरे केही त बोल,
हाफ नम्बर अफ एटमहरू डिसइन्टिग्रेट हुनु।
के हुने अरे?
हाफ नम्बर अफ एटमहरू डिसइन्टिग्रेट हुनु।
हो ल एकजना मात्र भइरहेछ बोल्ने बोल्ने भन्ने रहेछ भाइले। ल ठिक छ यार भाइ, ल ठिकै छ हेर। ल यसको चाहिँ ग्राफ हेर्नुपर्छ छैन, ग्राफको बारेमा हो होइन, खासमा ग्राफ हेरेन भने चाहिँ खासै काम दिँदैन होइन। अब यो सकाएर म तिमीलाई न्युमेरिकल गराउँछु खासमा होइन, न्युमेरिकल हो यसको मेनली होइन, खासमा इम्पोर्टेन्ट, अरू कुरा त त्यस्तै भइहाल्यो। ल अब ग्राफ हेरौँ ल, ग्राफ ध्यान दिएर ग्राफ हेर्नु होला, बुझ्नु भएन भने सोध्नु होला है। ग्राफ चाहिँ लाइक यस्तो एउटा लाइन तान होइन, अब सिधा लाइन तान, ल सिधा लाइन, ल यसमा एउटा सिधा लाइन ताने, त्यो सँगसँगै एउटा मैले अर्को पनि सिधा लाइन ताने होइन। ल दुईवटा लाइन छ है हामीसँग। अब यसको भनेको यो भनेको मेरो एक्स भइहाल्यो, यो त यो भनेको मेरो वाइ भइहाल्यो होइन, हो कि नै? यो मेरो एक्स मेरो वाइ भइहाल्यो। अब यतापट्टि चाहिँ मेरो के हुन्छ भन्दाखेरि नम्बर हुन्छ, एन not हुन्छ, इनिसियल यहाँ छ एन नम्बर, त तलपट्टि भनेको चाहिँ टाइम पिरियड हो, यो भनेको ओरिजिन भइहाल्यो। टाइम पिरियडमा के हुन्छ भन्दाखेरि यो तिमीलाई अब कति हुन्छ भन्दाखेरि ठ्याक्कै हेर ल, अब ध्यान दिएर हेर। सबभन्दा सुरुमा इनिसियलमा यो यहाँ हुन्छ, यहाँबाट सपोज गरेर यस्तो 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 हुने हो खासमा होइन। मतलब जति नै घटे पनि त्यो कहिले पनि जिरोमा पुग्दैन क्या, किनभने जिरो पुग्नुमा त कति हो जुनी लाग्छ क्या, हामीलाई कति हो जुनी लाग्छ क्या। जस्तो कि तिमीहरूलाई कसैले होइन, कसैले केही सोध्यो, जस्तो कि तिमीले सिम्पल तिमीले चेसको जति चेसको गोटीको बराबरको यदि तिमीले पैसा दिन सक्यो भने भनेर कसैलाई भन्न सक्छ कि त्यो वाला कुरा हुनसक्छ, त्यसलाई त्यसरी नबुझ्ने होइन। जस्तो कि मेरो इनिसियलमा एन not छ होइन, अब सपोज गरेर यो सपोज गरेर यो पोइन्ट यहाँ आइसक्यो होइन, कहाँ आयो यहाँ आइसक्यो भने यहाँ के हुन्छ भन्दा हाफ हुन्छ कि नै, यो हाफ हुन्छ कि नै, हुन्छ नि। यहाँ आइपुग्दाखेरि के हुन्छ, यो हाफ हुन्छ, यो यसरी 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 यहाँ टिएच है। सपोज गरेर अब यो पोइन्टदेखि यो पोइन्टमा जान्छ, फेरि यो के हुन्छ भन्दाखेरि यो 2 टाइम्स अफ टिएच हुन्छ, मतलब यहाँसम्मको हाफ पिरियडसम्म त्यो कम हुन्छ। यहाँ भनेको अब कति एन not by 4, जसरी अगाडि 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 बढ्दै जाने हो होइन। जस्तो अब यो यहाँसम्म पुग्ला होइन, यो भनेको 3 टिएच होला, यो भनेको कति हुन्छ भन्दाखेरि अब एन not by 8 होला है। त्यसरी यसरी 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 बढ्दै जान्छ, यो चाहिँ कहाँ जान्छ अरे इन्फिनिटीसम्म जान्छ कि। भन्नुको मतलब हामीलाई यो हाफ लाइफ हेर्नुपर्ने छ, यो हाफ लाइफको फर्मुला हेर्नुपर्ने छ है। हाम्रो अब के हुन्छ भन्दाखेरि इन हाफ लाइफ पिरियड होइन, हाफ लाइफमा चाहिँ के हुन्छ भन्दाखेरि अब इन हाफ लाइफ होइन, इन हाफ लाइफ के हुन्छ भन्दाखेरि एन इक्वल्स के हुन्छ अरे एन not by 2 हुन्छ है। र टी इक्वल्स के हुन्छ अरे, टी इक्वल्स के हुन्छ अरे टिएच हुन्छ होइन। Then यदि मैले भ्यालु हाल्ने भने के हुन्छ भन्दाखेरि भन्दा N naught by 2 equals to exponential minus lambda TH भनेर भन्दा हुन्छ होइन। अब एक्सपोनेन्सियल भइहाल्यो, यसमा यहाँ एन not पनि हुन्छ, एन not यो क्यान्सल गरिदियो, क्यान्सल गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ 1 by 2 equals to exponential minus lambda TH बाँकी रहन्छ। अब के गर्ने भन्दाखेरि यो माथिको माइनस साइनलाई हटाउने, कसरी चाहिँ हटाउन सकिन्छ भन्दाखेरि यदि तिमीले त्यसलाई चाहिँ तलमाथि उल्टाइदियो, के गर्यो अरे उल्टाइदियो भने तिम्रो फर्मुला बन्छ। जस्तो कि अथवा त्यसै पनि बुझेन भने यसरी पनि बुझ्दा हुन्छ, के पनि बुझ्दा हुन्छ भन्दाखेरि नि, अथवा यसरी नै बुझेन, यसलाई यदि हामीले उल्टाइदियौँ भने 2 equals to exponential lambda TH हुन्छ कि 1 बाई 2लाई चाहिँ हामीले 2 लेख्यौँ, यसलाई चाहिँ माइनसको ठाउँमा प्लस हुन्छ कि, यति कुरा बुझ है। अब यो एक्सपोनेन्सियल यता गएपछि के हुन्छ भन्दा ln 2 equals to lambda TH है। अब मलाई के चाहिएको छ भन्दाखेरि हाम्रो हाफ लाइफ चाहिएको छ, टिएच इक्वल्स टु के हुन्छ भन्दा ln 2 by lambda. Lambda भने के हो भन्दा ल्याम्डा भने के हो, ल्याम्डा भने के हो भन्दा what you understand lambda?
Decay constant. Decay constant.
के भन्छ भन्दा Lambda भने के हो? डिके कन्स्ट्यान्ट हो के अरे, Decay constant.
Decay.
ल यहाँनिर तिमीले अब ln2 को भ्यालु कति हुन्छ? ln2 को भ्यालु कति आउँछ?
0.693।
कति आउँछ अरे?
0.693।
0.693 by lambda. ल यसको फर्मुला है त। यो फर्मुला चाहिँ याद राख्ने हो हाफ लाइफको, तिमीलाई सोध्छ, योभन्दा खासै धेरै केही पनि हुन्न यसमा होइन। अहिलेको लागि चाहिँ यति भयो भनौँ है। अब अझै एउटा कुरा भन्छु तिमीलाई ल म, के अरे अझै एउटा कुरा भन्छु म तिमीलाई खासमा इक्जाम ओरिएन्टेड भएर पढाएको हो। पढाउने भने धेरै कुराहरू हुन्छ, ध्यान दिएर हेर्नु होला, किनभने यो सकाएर अब हामीहरू यो सकाउँछौँ, सेमी कन्डक्टर सकाउँछौँ भने इलेक्ट्रिसिटीमा जान्छौँ है। त्यही भएर धेरै टाइम नगरौँ, लास्टतिर टाइम पुग्यो भने अझै अरू हेरौँला है। मेनली रेडियो एक्टिभिटीबाट योभन्दा धेरै आउन्न है, यो दुइटा चाहिँ एकदम मेन कुरा हो। कहिलेकाहीँ चाहिँ एउटा चाहिँ कुरा सोधिन सक्छ ल, कहिलेकाहीँ त एउटा चाहिँ कुरा के सोधिन्छ भन्दाखेरि नि एक्टिभिटी अफ डिके भनेर सोधिन्छ। के अरे एक्टिभिटी अफ डिके, यो कतै सुन्नुभएको छ? डिकेको एक्टिभिटी भनेर कतै सुन्नुभएको छ कि नै?
सर सुनेको
सुन्नुभएको छ?
सर छ।
सुनेको छ भने भन्दा हुन्छ, सुनेको छैन भने भन्दा हुन्छ। एक्टिभिटी भनेको के होला भन्नु त? एक्टिभिटी भनेको के बुझ्नुहुन्छ होला भन्नुहोस् न। तपाईँहरूले भन्नु नै भएन भने चाहिँ मलाई नि लास्टै उतो लाग्छ के भन्नु भन्ने कुरा हुन्छ कि। एक्टिभिटी भनेको के हो? तपाईँहरूले के बुझ्नुहुन्छ आफ्नो जेनरल सेन्समा एक्टिभिटी भनेको?
A rate of disintegration of radioactive atoms.
Activity भनेको के हो?
बचेको डिके।
के अरे कसो त
बचेको डिके, एक्टिभिटी डिके।
के भन्छ बुझेन। एक्टिभिटी भनेको नि कस्तो भन्नु तपाईँहरूलाई, हाम्रो जेनरली बुझ्ने भनेको एक्टिभिटी भनेको चाहिँ रेट हो क्या, रेट, काम गर्ने रेट भन्छौँ नि त्यसलाई हामीले होइन, काम गर्ने रेट भन्छौँ कि हामीले बुझ्न होइन। त्यो डिके भनेको त भइहाल्यो होइन। अब डिकेलाई भने हामीले एक्टिभिटी भन्छौँ कि। अब एक्टिभिटी अफ डिके भनेको चाहिँ कति चाहिँ डिके भयो, कति टाइममा चाहिँ डिके भयो भनेर भन्यो भने त्यसलाई हामीले एक्टिभिटी भन्छौँ भन्न खोजेँ है है त। ल rate of disintegration of radioactive atoms ठिक छ, त्यो पनि भनेको ठिकै हो। ल जस्तो कि तपाईँहरूको रेट हो कि रेट, जस्तो हाम्रो R equals to minus dN by dt जुन छ नि, यो भनेको चाहिँ के हाम्रो यो भनेको के हाम्रो एक्टिभिटी हो। के हुन्छ यो? एक्टिभिटी हुन्छ। अब यहाँ तपाईँहरूले चाहिँ फर्मुला निकाल्नु पर्ने हुन्छ क्या, फर्मुला तपाईँहरूलाई याद हुनुपर्ने हुन्छ। फर्मुला चाहिँ कसरी निकाल्ने त होइन, फर्मुला चाहिँ के हो सर भनेर भन्नु भने चाहिँ फर्मुलाको यसको एउटा मात्रै रूप छ। त यसको फर्मुला कसरी चाहिँ यसमा याद गर्न सकिन्छ भन्दाखेरि यसको जेनरल फर्मुला होइन, जस्तो कि हामीले अब यहाँ डेरिभेटिभ गर्नुपर्छ क्या, के गर्नुपर्छ अरे डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब डेरिभेटिभ चाहिँ के को गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दा त एन इक्वल्स के हुन्छ, N naught exponential minus lambda t थाहा छ। त्यही गरी are equals के हुन्छ अरे माइनस डिएन बाई डिटी हुन्छ अरे होइन, माइनस अब डी इन्टु एन भनेको के हो त N naught exponential minus lambda t divide by dt है। यो भनेको के हो भन्दाखेरि माइनस एन not त कन्सटेन्ट छ। अब यो डेरिभेटिभ चाहिँ के भन्दा derivative of exponential minus lambda t by dt हो किन भन्दा, किनभने टीमा छ नि त यहाँनिर, हो कि नै? तिमीहरूलाई डेरिभेटिभ गर्न आउँछ नि, के आउँदैन माइनस एन not. अब यो ल्याम्डाको भ्यालु अगाडि छ, सो माइनस यहाँनिर ल्याम्डा आउँछ, के आउँछ अरे यहाँ के आउँछ अरे अगाडि minus lambda into exponential minus lambda t है। सो ओभरअली सल्भ गर्ने हो भने यहाँबाट होइन के आउँछ भन्दाखेरि are equals to होइन अब N naught lambda exponential minus lambda t होइन। अब यो एन not lambda भनेको चाहिँ के भन्दाखेरि अब are not हो क्या, के अरे are not हो। सो are equals to के अरे R naught exponential minus lambda t है। त तपाईँहरूलाई चाहिँ एक्टिभिटी निकाल्न सोध्यो भने चाहिँ यसरी पनि निकाल्न सक्नुहुन्छ। तपाईँहरूले आर नभनेर चाहिँ A equals to A naught exponential minus lambda t पनि गर्दा हुन्छ है, ठिक छ। यो चाहिँ खासमा के हुन्छ भने डिसइन्टिग्रेसन पर सेकेन्डमा हुन्छ है। ल ठिकै छ, यति धेरै लगभग लगभग पुग्छ तपाईँहरूलाई, योभन्दा धेरै हेर्नु पर्दैन होइन। यति चाहिँ तपाईँहरूले खासमा हेर्नु होला एउटा मेनली होइन। अर्को भनेको तपाईँहरूलाई मोस्टली त यो एउटा सोध्छ होइन। अब अरू भनेको तपाईँहरूले एउटा यो चाहिँ अलिकति तपाईँहरूले कन्स्ट्रक्सन हेर्नु होला, यो हेर्नु होला यसको ल, कन्स्ट्रक्सन अफ के भन्दाखेरि जेइजर मुलर काउन्टर है। यो बुकमा छ भने तपाईँहरूले हेर्नु होला, यहाँनिर म तपाईँलाई बुकबाट आज म फोटो खिचेर पठाइदिन्छु, यो चाहिँ प्लिज हेर्नु होला ल, यो पनि अलिकति इम्पोर्टेन्ट छ ल, अस्ति सोधिदिएको थियो ल, इम्पोर्टेन्ट छ यो पनि, यो चाहिँ हेरेर जानु होला है। ल ठिकै छ, अब लगभग यति कुरा नै छ होइन। अब हामी जाऊँ के भन्दाखेरि अब हामी जाऊँ न्युमेरिकलमा ल, ठिक छ। न्युमेरिकल गर्दा हुन्छ नि, अब के हुँदैन
सर हुन्छ।
हुन्छ नि, हामी खासमा यसबाट खासै उतो गर्दैनौँ ल। जे थम्सन भन्दैनौँ न, कुन चाहिँ जे के भन्नुभएको जे थम्सन कुन चाहिँ, त्यो जे थम्सनको तपाईँले खासै उतो नि गर्नु पर्दैन कि अगाडिको ई बाई बीको रिलेसन त हो त्यो, त्यसको प्रुफ मात्र त छ। बुझेन भने ठिक छ, म त्यसलाई एक्सप्लेन गर्छु कि पहिला मेरो यतापट्टिको कोर्स चाहिँ लगाउन दिनु के, बुझ्नुभयो कि नै, त्यो पनि तपाईँलाई म बुझाउँछु है। बुझेन भने म तपाईँलाई बुझाइदिन्छु, टेन्सन नगर्नु है त। लास्टमा अहिले बुझाउँछु, अहिले हामीसँग थोरै टाइम छैन, अहिले हामी क्वेसन्सहरू गर्छौँ अनि भोलि सायद स्याटरडे पनि हो, सेमी कन्डक्टर पढाएर हामी त्यसमा जान्छौँ है त। बुझ्नुभयो कृष्णा? अनि तपाईँले आफ्नो प्लिज माइकलाई चाहिँ अब के हुन्छ कसो हुन्छ त्यहाँ अब के भएको छ त्यसलाई उतो गर्नु होला है। क्वेसन सोद्धाखेरि चाहिँ डाइरेक्टली क्वेसन सोध्नु होला ल, मलाई बुझ्दै बुझ्दैन कि के भन्नुहुन्छ तपाईँहरूले होइन, एक्ज्याक्टली त्यही भएर भनेको है। ल
अहिले पनि आएन?
अँ तपाईँको आवाज नै आइरहेन कि, एकदम सानो छ, अब मैले इयरफोन लाउनुपर्छ, मसँग इयरफोन छैन, त्यही भएर चाहिँ गाह्रो हुन्छ है।
हजुरको ल्यापटप होला सर।
ल ओके ल अब क्वेसन्स गरौँ होइन, क्वेसन्स गर्छौँ होइन, क्वेसन्स हेर्नु होला। यो वाला चाहिँ त फेरि हेर्नु होला नि, फेरि यो वाला चाहिँ छोडेर चाहिँ नजानु होला, बुझ्नु नि है। यो construction of Geiger Muller counter भनेर भन्छ, यो पहिला चाहिँ सोध्दैन थियो, तर लास्ट टाइम चाहिँ सोध्न थालेको छ। यो एकपल्ट हेर्नु होला, इम्पोर्टेन्ट छ यसको कन्स्ट्रक्सन। यसमा खासै केही पनि छैन, न्युमेरिकलहरू केही पनि छैन, केही पनि छैन, डेरिभेसन पनि केही पनि छैन, खालि कन्स्ट्रक्सन कस्तो हुन्छ यो खासमा चाहिँ रेडियो एक्टिभ एउटा इन्डिकेटर हो कि होइन, त्यही भएर चाहिँ यो चाहिँ हेर्नु होला भनेको है मैले। ल ओके फर्स्ट क्वेसन, ल फर्स्ट न्युमेरिकल, तपाईँको सबभन्दा फर्स्ट न्युमेरिकल आउन सक्ने चान्स एकदम हाई हाई है, हाई चान्सेस अफ इक्जाममा आउने। ल के छ भन्दाखेरि क्वेसन चाहिँ a radioactive source decayed to 1 हो है, 1 by 128, 128 of its initial value, of its initial activity after 50 days. What is the half life? What is the half life? ल एउटा रेडियो एक्टिभ सोर्स छ, डिके भएको छ 1 by 128 of its initial activity होइन, after 50 days what is the half life भनेर भन्छ, भनेर क्वेसन सोध्छ। ल भन त, गर्न सकिन्छ? ल यसलाई म तिमीलाई 10 मिनट टाइम छ तिमीहरूलाई, ल आफैले गर्नलाई, ल 10 मिनट्स टाइम छ तिमीहरूसँग, ल सल्भ गर आफै 10 मिनट्स। तिमीलाई फर्मुला पनि भनिदिन्छु, फर्मुला दुईवटा मात्र फर्मुला लाग्छ। ल यसमा एउटा फर्मुला लाग्छ n equals to n naught exponential minus lambda t, अर्को लाग्छ half life equals to 0.693 by lambda। ल ओके गरौँ, ओके then this question गरौँ त खुरु खुरु। ल अब यो क्वेसन गरिहाल्नुहोस् ल खुरुसँग, यो क्वेसन गर्ने बित्तिकै अर्को क्वेसन पनि दिन्छु म। यसमा मैले फर्मुला पनि भनिसकेँ, फर्मुला पनि भनिसकेँ तपाईँहरूलाई यो यस्तो यस्तो हुन्छ भनेर, तपाईँहरूले चाहिँ जस्ट सल्भ मात्र गर्नुपर्ने हुन्छ। ल छिटो छिटो गर्नुहोस् त, कति आउला एन्सर?
7.1212 days.
कति आयो? 1 2 days।
7.12 days.
के निकाल्नु भयो यसमा तपाईँले सुरुमा?
मैले सुरुमा
हुन्छ, त्यसमा पहिला पहिला अरूलाई पनि निकाल्न दिनु ल, अरूले निकाल्नु भएन। ल यो क्वेसन गरिसक्नु भएकोले म नेक्स्ट क्वेसन पनि दिन्छु ल, अर्को क्वेसन एउटा क्वेसन छ। ल ल यो क्वेसन दिन्छु कि म एकैछिन पानी खाएर आउँछु ल पहिला। सेकेन्ड नम्बर क्वेसन ल पहिला गरिहाल्नु होला क्वेसन, अरूहरूले सकेकोहरूले गर्नु होला, नसकेकोहरूले यो क्वेसन माथि क्वेसन सक्नु है। माथि क्वेसन एकजना मात्र गर्नुभएको हो कि तपाईँहरूलाई क्यालकुलेटर चलाउन आउँदैन हो साँच्ची?
7.14 days आएछ।
त्यति नै आउँछ। ल अरूहरूले पनि गर्नुहोस् त, म लास्टमा एकैपल्ट क्वेसनहरू गरिदिन्छु ल अहिले। र तपाईँहरूलाई चाहिँ क्वेसन यस्तो दिन्छ ल, ध्यान दिएर हेर्नु होला। के भन्नु भन्दाखेरि क्वेसनले चाहिँ लाइक यस्तो भन्नु खोज्छ, हाफ लाइफ दिएको छ, के दियो अरे? हाफ लाइफ दिएको छ, half life is 10 years, half life कति अरे? 10 इयर्स छ। अब हाफ लाइफ कति छ? टोटल टाइम चाहिँ 15 इयर्स होइन। अनि एन नटको भ्यालु दिएको छ तिमीलाई समथिङ 1.2 into 10 power 23 21 atoms दिएको छ। ल ल एन निकाल है, हाफ लाइफ दिएको छ, टोटल टाइम दिएको छ, एन not दिएको छ, अनि एन निकाल्न भन्छ। ल ल ल निकाल त, म पानी खाएर आइहालेँ ल 2 मिनटमा, अनि त्यसपछि म दुइटै क्वेसन सल्भ गरिदिन्छु ल। दुइटा नै क्वेसन हामीले गर्नुपर्ने।
गरिसक्नु भयो तपाईँहरूले? सरी फर डिस्टर्बेन्स है। गरिसक्नु भयो तपाईँहरूले सेकेन्ड नम्बर पनि? खै त आज त कसैले पनि भन्दैन त, खै त कहाँ गयो? सब सुतै क्या हो? आयुष्मा तिमीले गर्यौ? आयुष्मा हेलो आयुष्मा, ल गर।
सर गर्दैछु।
अनु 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 तिमीले गर्यौ?
सर गर्दैछु।
ल इसाम इसाम
Sir 4.24 into 10 power 25 आउँछ।
कति अरे?
4.24 into 10 power 25.
कति अरे? 4 पोइन्ट कति भन्नु एक्ज्याक्टली मैले?
24 into 10 power 25.
25 भाइ, 20 एटम्स होला, 21 होला। यो 21 हो नि, यो 15 हो, यो 1.2 हो, अँ यो 1 हो, 1 लेखिदिन्छु फेरि म, यो 1 है 1।
21 हो यो।
ल ठिक छ, गर्नु भयो, नाइस छ त। यति यति गरेर पुगिहाल्छ तपाईँहरूले, गरेर धेरै गर्नै पर्दैन, यति गरेर त तपाईँहरूको पास हो। ल ओके, ल म अब गरिदिन्छु। ल ल हेरौँ है त, के गर्नु त? कसैले क्यालकुलेटर निकालेर बस्नुहोस् त। तपाईँहरूसँग क्यालकुलेटर छ कि नै?
सर छ।
ल क्यालकुलेटर निकालेर गर्नु, ठ्याक्कै मलाई भन्नुहोस् त, अब क्यालकुलेसन भन्नु होला। फर्स्ट नम्बर क्वेसनको सोल्युसन हेर्नु। ल फर्स्ट नम्बरमा के गर्नुपर्छ भन्दाखेरि सिम्पल सोल्युसन लेख्ने हो, धेरै के गर्नु पर्दैन होइन। हामीलाई के दिएको छ भन्दाखेरि एन बाई एन not दिएको छ, 1/128 दिएको छ क्या, ठिक छ। अब अर्को के दिएको छ भन्दाखेरि टाइम दिएको छ, टी इक्वल्स टु 50 दिन दिएको छ होइन। अब तपाईँहरूले त आफ्नो खुसी हो, डेजमा निकाल्ने कि सेकेन्डमा निकाल्ने हो कि केमा निकाल्ने हो कि त आफ्नो खुसी हो, जसरी पनि निकाल्न पाइयो है त। अब के गर्ने त भन्दाखेरि अब सिम्पल फर्मुला आउने कि हाम्रो एन इक्वल्स टु के छ formula, N equals to N naught exponential minus lambda T छ। N by N naught equals to exponential minus lambda T होइन। अब हामीसँग यो पनि छ, यो टी पनि हुन्छ 50 दिन, ल्याम्डा भ्यालु यहाँबाट आउँछ कि नै? आउँछ नि। So lambda value something 0.097 होइन पर डे आउँछ है, यो आयो। अब यति आइसकेपछि हामीसँग के छ भन्दाखेरि अर्को भनेको फर्मुला भनेको हाफ लाइफको फर्मुला भनेको 0.693 बाई ल्याम्डा हो है। ल्याम्डा जति आएको छ त्यसले डिभाइड गरिदिनुहोस्, एन्सर आइहाल्छ, सक्यो, यति गरेको छ है। ल अब दोस्रो क्वेसन पनि छ। दोस्रो क्वेसनमा के दिएको छ अरे भन्दाखेरि हामीसँग के छ अरे दोस्रो क्वेसनमा के दिएको छ भन्दा एउटा हाफ लाइफ दिएको छ, के दिएको छ अरे हाफ लाइफ दिएको छ है। अब हाफ लाइफबाट के निस्किन्छ भन्दाखेरि सिम्पल कुरा भन्दाखेरि हाफ लाइफ इक्वल्स टु यदि 0.693 बाई ल्याम्डा हो भने है, त्यसो यहाँबाट ल्याम्डा पनि निस्किन्छ, lambda equals to 0.693 by half life हुन्छ भनेर भन्छ यसले, ठिक छ। अब यहाँ हाफ लाइफको कुरा आइसक्यो भने हाफ लाइफ कति त भन्दा 10 वर्ष, 10 हाल्ने, यहाँबाट तिमीहरूको ल्याम्डा भ्यालु आउँछ होइन। कति आउला त भन्दाखेरि समथिङ, ल यहाँबाट कति आउला त हाफ लाइफ भन त, कति आउला? 10 इयर्स राख्यो भने 0.0693 आउला यसमा है, यसको यति यति आउला समथिङ, इयर पर सेकेन्ड आउला भन्ने तपाईँ है। अब हाम्रो अर्को फर्मुला के छ भन्दा N equals to N naught exponential minus lambda T। अब हामीसँग टोटल टाइम पनि दिएको छ 15 वर्ष, ल्याम्डाको पनि भ्यालु आयो, एन नटको पनि भ्यालु आयो, भ्यालु राख्न सक्यो त एकछिनमा निस्किन्छ, दुई लाइनमा निस्किने हो कि यो एन्सरहरू, दुई लाइनमा सल्भ हुने क्वेसन्सहरू हो यिनीहरू है, ठिक छ, बुझ्नुभयो? ल अब लास्ट क्वेसन दिन्छु, लास्ट क्वेसन सबभन्दा गाह्रो क्वेसन सोध्यो भने तपाईँहरूले गर्न सक्नुहुन्न। के भन्छ भन्दाखेरि
1 by 2 राखेर गर्नु मिल्दैन sir? N naught into 1 by 2 अनि पावरमा T by total time by अनि हाफ पिरियड।
त्यही त गरे हो। ल हाम्रो एउटा लास्ट क्वेसन हेर्नु ल, यो the half life के भन्छ भन्दाखेरि the half life of a radium, के अरे the half life of radium is 1620 वर्ष, सबभन्दा फेमस क्वेसन हो ल यो, धेरैभन्दा धेरै सोध्छ, 1620 वर्ष होइन। अनि के भन्छ भन्दाखेरि After how many years? After how many years 25% ए तरिका कस्तो हावा जस्तो हुन्छ यो, के भएको यो मेरो पेन ट्याप पनि। After how many years 25% of radium block remains undecayed. ल ओके, यो क्वेसन गर्नुहोस्। 10 मिनट टाइम छ तपाईँहरूसँग यो। तर कति भयो? 10 6:10 भइसकेको छ, हामीसँग 10 मिनट ठ्याक्कै टाइम छ। ल कसले सल्भ गरेर देखाउने ल यो question? Half life of radium देख्छ 1620 वर्ष, अनि कति चाहिँ वर्ष, कति वर्षपछि चाहिँ अनि त्यो अनडिकेडै रहन्छ भनेर भन्छ। ल यो फाइन्ड गर्नुहोस् त, 10 मिनट टाइम तपाईँहरूलाई।
र एन्सर कति आउँछ?
तिम्रो कति आयो? म त बसिरहेको छु तिमीहरूलाई एन्सर भन्नुलाई, तिमीहरूले एन्सर भन्छ, म चेक गरौँ।
3000को रेन्जमा आउँछ।
3000?
3200 कति आयो?
ए खतरा खतरा है तिमी, त्यो मिस्टेक लाग्यो तिमीलाई एनजिओ कि पहिला नै पढ्यौ तिमीले धेरै बिचमा? बिचमा धेरै पढ्यौ कि के हो?
सर
ल ठिकै छ, यो वाला क्वेसन हेरौँ ल एकदमै।
सर 3239।
हामीहरू एकदम यसो कति निकाल्यो अरू? कसले निकाल्यो अरू? भाइ तिमीले निकालेको एन्सर राइट छ ल, बुझ्यौ नि? 3240 इयर्स नै हुन्छ त, 39 इयर्स आउँछ अथवा 40 इयर्स आउँछ है।
39 40 आयो क्या? 300, 3240, 3200।
ठिक छ, राइट छ, ठिक छ, 3240 आयो होला नि त, ठिक छ, राइट छ ल, नाइस।
अँ।
अरू अरूले कति निकाल्नु भयो?
3239।
ल आइसमाले पनि निकालेँ है। ल ल ल ल ल अरू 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 यति गरे पो त हुन्छ। अरूले भाइ च्याट हेर्नु, च्याट च्याट भाइ च्याट हेर्नु बस्ने त भाइ अब यार। 3240, 3239, 3239, ल सबैले निकालेको रहेछ लगभग है। भनेपछि अब यहाँबाट भन त इक्जाममा क्वेसनहरू कस्तो कस्तो आउँदो हो त्यसो भए? अब अरू पनि हुन्छ, बाइन्डिङ एनर्जीहरू पनि कुरा आउँछ, म तिमीलाई त्यो कुरा पनि भन्छु होइन, एकैपल्ट सबै नगरौँ होइन। यो चाहिँ लगभग क्वेसन फिक्स हुन्छ कि यहाँबाट एउटा क्वेसन स्योर हो कि यो क्वेसन लगभग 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 सोधिरहेको हुन्छ, केही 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 यो निकाल्ने ल्याम्डा टी के हाफ लाइफ निकालेर सोधिरहेको हुन्छ। त्यही भएर चाहिँ यहाँबाट क्वेसन आउने नै हुन्छ है। त तिमीले त्यसरी ध्यान दिएर बुझ्नुपर्ने हुन्छ है। कहाँबाट कस्तो क्वेसन आउँछ भनेको ठ्याक्कै बुझ्यो भने इक्जाममा पढ्न सजिलो हुन्छ क्या तिमीहरूलाई। भन्न त मैले भने, तर मैले आफै बिगार्छु होइन, अब त्यो छोडेको कुरा होइन, ब्याचलरको कुरा झन् बेग्लै हुन्छ, इन्जिनियरिङको कुरा झन् बेग्लै छ। आज के के पढेको के के पढेर के के आएको थियो उनीहरूले होइन, तर पनि ठिकै हो। त तिमीहरूकोमा चाहिँ त्यस्तो हुन्न है, तिमीहरूकोमा चाहिँ लगभग लगभग फिक्स नै हुन्छ क्वेसनहरू। भनेपछि यहाँबाट अब न्युमेरिकल थ्योरी गर्न सकिन्छ कि नै रेडियो एक्टिभिटीबाट?
सर सकिन्छ।
ठिक छ नि? तिमीहरूलाई मैले जुन कुरा भनेको थिएँ हेर्नलाई, त्यो कुरा एकपल्ट हेरेर चाहिँ आउनु होइन, त्यो सोध्दा सोध्छ एकपल्ट हेर्नु, अनि त्यसलाई भएन भने म फेरि रिपिट गरिदिन्छु ल त्यसलाई, ठिक छ नि? अर्को भनेको अल्फा बिटा, अर्को भनेको यो अल्फा बिटा र गामा पार्टिकल्स भन्ने पनि होला कि, यो पनि हेर्नु ल कतै छ भने।
सर ठिक छ।
अब अगाडिको न्युक्लियर फिजिक्स पढेको भए सबै कुरा पढ्थ्यौँ, ल तिमीहरूलाई नपढ्ने भन्यो ठिकै छ, त्यहाँ चाहिँ केही फरक परेन, भइहाल्यो। ल अब हामीसँग मोडर्न फिजिक्समा बाँकी भनेको चाहिँ सेमी कन्डक्टर बाँकी छ ल। के बाँकी छ अरे? सेमी कन्डक्टर बाँकी छ। यो भनेको सबभन्दा लामो होइन, लङ लेसिङ होइन, किति फोर हुने होइन, यसमा थ्योरी मात्र छ ल, यसमा थ्योरी मात्र छ। त्यही भएर मसँग यसको नोट छ कि मैले बनाएको सायद पहिलाको, म त्यहाँबाट पढाउँछु ल, तिमीलाई ठ्याक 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 इक्जाममा आउने गरी म ठ्याक पढाउँछु। म भोलिको सायद भोलि र पर्सि क्लासमा सायद म नलेखेर पनि पढाउन सक्छु होला है, मतलब बनाइसकेको हुन्छु, त्यसलाई जस्ट हाइलाइट गरेर पढाउँछु होला है, बुझ्यो नि? सो प्लिज त्यसमा चाहिँ उयो नगर्नु होला है त, ठिक छ? के छ यसमा?
सर योबाट ग्राफको कति पनि इम्पोर्टेन्ट छ?
हजुर,
ग्राफ र न्युमेरिकल।
ग्राफको टाइपको क्वेसन,
सर।
ग्राफ टाइपको क्वेसन त खासै नसोध्नु मेरो भाइ, त्यो एनजीमा सोध्दैन, उतो मात्रै सोध्छ। ग्राफ टाइपको क्वेसन कस्तो भनेको तिमीले भन्दा क्वेसन त तिमीसँग पढाउँछ छ भने, क्वेसन छ?
छैन सर, हेरेँ त्यहाँ सर पहिला।
त्यो ग्राफ टाइपको क्वेसन यस्तो यस्तो छ कि ग्राफ भनेको यस्तो आउँछ कि मेरो भाइ बहिनीहरू, त्यसले केही पनि भन्दैन। ग्राफमा तिमीलाई यस्तो दिन्छ, यस्तो ग्राफ दिन्छ एउटा, यस्तो वाला दिन्छ, अनि ल यहाँसम्मको चाहिँ ल यो एन not भइहाल्यो, यहाँसम्म चाहिँ टाइम पिरियड दिन्छ भनेर भन्छ, अनि अब निकाल भन्छ क्या त्यसले, बुझेनौ? क्वेसन नै त्यसरी नै पनि दिन सक्छ, बुझ्यो कि नै? सो त्यो भनेको चाहिँ अब भ्यालु दिएको भन्ने कुरा हो क्या, बुझ्यो? ठिक छ कि नै? केही छ यसमा? तपाईँहरूलाई यो लेसन त बुझ्नु भने केही त छैन नि, किनभने भोलि चाहिँ ए सरले के पढाउनु पढाउनु भन्ने कुरा चाहिँ नहोस् नि फेरि, किनभने यो अहिले मात्र होइन, पछि पनि तपाईँहरूलाई काम लाग्छ, यो कसैले पनि पढाउँदैन कि फेरि, पछि कहीँ पनि पढ्नुहुन्न कि तपाईँहरूले। इनकेस तपाईँहरूले इन्ट्रान्स दिनु पऱ्यो होइन, इन्जिनियरिङको इन्ट्रान्स अथवा भोलि पर्सि तपाईँहरूले मेडिकलको इन्ट्रान्स दिनु पऱ्यो भने त्यहाँ झन् धेरैभन्दा धेरै सोध्छ ल यहाँबाट, बुझ्नु कि नै? सो कन्सेप्ट क्लियर अहिलेबाटै हुँदै जाने होला तपाईँहरूले। कसैलाई के छ सोध्नुपर्ने भने सोद्धा हुन्छ खुरुरसँगले, होइन भने लगभग लगभग यति नै हुन्छ हाम्रो कुरा। Anything to ask here? Anything to ask?
Sir छैन।
छैन नि होइन? ल एक दिन म तपाईँहरूलाई अब एउटा म भोलि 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 शनिबार होइन, भोलि म तपाईँहरूलाई एउटा क्वेसन पेपर पढाउँछु होइन, त्यो भोलि क्वेसन पेपर सल्भ गर्नु होला सबैले फिजिक्सको, हुन्छ नि?
सर हुन्छ।
एसाइनमेन्ट हुन्छ है त दिनभरिको, म आज राति न भोलि बिहान पढाइदिन्छु, एउटा सेट पढाइदिन्छु, कुनै पनि सेट हुनसक्छ, मोडल सेट हुनसक्छ, जे पनि हुनसक्छ, त्यो सेट चाहिँ भोलि सल्भ गरेर मलाई टक्कसँगले चाहियो। अर्को भनेको फिजिक्सको ग्रुपलाई, फिजिक्सको जुन डिस्कर्ड ग्रुप छ थोरै थोरै बनाउनुहोस्, एक्टिभ बनाउनुहोस्, क्वेसनहरू सेयर गर्नुहोस्, नयाँ कुराहरू त्यहाँ सोध्नुहोस्, आफैले आफैलाई पनि सोध्नुहोस् होइन, साथीहरू थोरै थोरै अलिकति इन्टरेक्टिभ हुनुहोस् कि आफैले आफैमा, आफैले गरेर केही नै हुँदैन, बुझ्नु नि? सो धेरैभन्दा धेरै क्वेसनहरू सेयर गर्नु होला, ठिक छ नि? फेरि सबै क्वेसनहरू सेयर गरे गरे गर्ने होइन नि, फेरि आउने क्वेसन पनि गर्नु पर्दैन, जुन जुन आउँदैन त्यो पढाउने।
कार्बन डेटिङ गर्नु पर्दैन?
हजुर, Carbon dating हामी पढ्छु, टेन्सन नगर न, कार्बन डेटिङ ठ्याक्कै त्यसमा अलिकति तिमीलाई के भन्नु त भन्नु अब तिमीलाई कार्बन डेटिङ आउँछ, टेन्सन नगर।
Carbon dating.
पहिला म सेमी कन्डक्टर पढाउँछु, त्यसपछि म कार्बन डेटिङ पढाउँछु कि। हामीसँग आइतबारसम्म टाइम छ कि, आइतबार सोमबारसम्म टाइम छ हामीसँग यो मोडर्न फिजिक्स सकाउन, बुझ्यौ?